दर्शकवृन्द, फाइनली हामी तल्लो जर्जने गैरी दमारको माथि डाँडामा आइपुगेका छौँ। जिप्सिङबाट यहाँ पुग्नलाई हामीलाई करिब करिब 4 घन्टा जति त लागिसक्यो जस्तो छ। बिस्तारै हिँड्दै नआत्तिएर अरू मान्छेलाई 2 घन्टा 1.5 घन्टा बाटो हो यो। फटाफट हिँड्नेहरूको लागि हामी त बिस्तारै आराम गर्दै भिडियो खिच्दै ड्रोन उडाउँदै यहाँसम्म आइपुग्यौँ। गैरी दमारदेखि माथि को पातल त्यत्तिकै हो, बत्तीको बनाउन लागि आउँदैन, बत्तीको एउटै तार हुने कुरो भएन। माथिल्लो जर्जने सोया कार्ने। आहा, ड्रोन उडाउनु पर्छ कि भने यहाँ त छ ब्याट्री त। अब पारीबाट उडाउन गैरी दमार आउने गरेर। ल आयो है गैरी दमार। ती निला निला टिन भएको ठाउँ हामीले बेचेको जग्गा हो। त्यही ठाउँमा भर्खर बिहा गर्न वर्ष त्यही ठाउँमा ढुङ्गा माटोसँग खेलेर धेरै मेहनत परिश्रम गरियो। त्यसपछि बम्बईतिर बस्यो 10-11 वर्ष। त्यसपछि दाङतिर आएको पनि 10-15 वर्ष भइसक्यो। अझै ताजा तरताजा ताकत उस्तै छन्, रिङ्दै घुम्दैछौँ अझै। खानपिनमा ख्याल गरौँ, अल्छी नगरौँ, काम गर्नदेखि नडराउँ। त्यसले स्वास्थ्यलाई र मनलाई बलियो बनाउँछ। शीतल हावा जङ्गलको छेउमा। दार लोटाउने ठाउँ चाहिँ माथि दार काटेर फेरि त्यसै दार काटेर त्यत्तिकै फालेका छन्। यो ओखर कस्तो महँगो बसाउँछ ओखरको बास्ना। यो पाङ्ग्राको रुख। बाटैको सरबाटामा चोर्पाको झ्याङ।
कस्तो फल्या फल्नु नि। कस्तो छ?
ठिकठिकै छ।
टक्क छ, टक्क। भर्खर पाक्न सुरु गरेका रहेछन् चुत्राहरू। आहा, गोठ थियो क्या नि पुरानो यो ठाउँमा त। गएर खर्स्या छन्। पहिला हामीले थाहा पाउने बेला थिएन, त्योभन्दा अगाडि त थियो होला। नेपालमा गाई भैँसी पाल्ने। चम्मा फल्या क्या। गैरी दमारको माथि कस्तो फल्या क्या फल्नु चुत्रा। नहो, पेट दुख्यो। चुत्रै चुत्रा, चुत्रै चुत्रा, चोर्तै चोर्ता। एउटै घरका परिवार हुन्। झिङचर गोसाइँ। बिस्तारै फैलिया छन्। पहिला भुइँ अब फल्यो आफूले। बाली अचम्म हुन्छ त फेरि, मलिलो छ माटो। अहिले त पानी, खाने पानी घर घर। पहिला पानीले अप्ठ्यारो बनाउँथ्यो। पाइप गाडी खाने कता लाग्यो अझैबाट। आयो गैरी दमार। ऊ पारी त्यो खड्गवार जेठानको घर, त्यहाँ पनि मस्त बनाएको नि, त्यहाँतिर टिन हालेको छ त त्यहाँतिर। त्यो जेठानले किन्नु भएको त पाए। ले त बेच्नु भयो कि आफै लाउँदै हुनुहुन्छ।